सब्स्क्राइब गर्नुहोस् सको शंखरापुर च्यानललाई र बेल नोटिफिकेसन अन गरी सको शंखरापुरका सबै भिडियोहरू मजाले हेर्नुहोस्।
सुवर्ण श्रेष्ठलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा अब यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै लायन्स क्लब अफ इन्टरनेसनल 325 A1 का immediate past district governor Lion Anant Bhetwal DMGFज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर लायन्स क्लब अफ इन्टरनेसनल 325 A1 district 325 A1 का first vice district governor Lion Anant Lion Shankhabahadur Shrestha एमजिएफजीलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर एओजी लायन कर्म गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर आजको यस कार्यक्रममा शंखरापुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री हरकृष्ण श्रेष्ठलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो यो कार्यक्रमलाई स्वागत गरिदिनको लागि शंखरापुर नगरपालिका वडा नम्बर 3 का कार्यवाहक वडा अध्यक्ष कर्मज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि उहाँले जुन ढङ्गबाट शंखरापुर नगरपालिका वडा नम्बर 3 ले जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि उहाँहरूप्रति हामी हार्दिक नमन व्यक्त गर्दै आजको यस कार्यक्रमलाई स्वागत गरिदिनु हुनका लागि लायन्स क्लब अफ साँखुका प्रेसिडेन्ट लायन भिन्टुना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लायन्स क्लब अफ साँखुको वार्षिक कार्यक्रमको रूपमा हामीले टुरिज्म प्रमोटको हामीले धेरै वर्ष पछाडि ब्रिफिङ गर्दै आएको हाइकिङ कार्यक्रममा यस कार्यक्रम जुन गर्न हामीले सफल यतिका सहभागिता हुँदा सफलता पनि महसुस गरिरहेको छु। यस कार्यक्रममा चाहिँ आज चिफ गेस्टको रूपमा शङ्करापुर नगरपालिकाको मेयर श्रेष्ठज्यू, त्यसै गरेर हाम्रो डिस्ट्रिक्ट त्यस्तै गरेर first vice elect district governor Shankhabahadur श्रेष्ठज्यू, त्यस्तै गरेर कर्म गुरुदाई, त्यस्तै गरेर बदन शोभा दिदी, अनि हाम्रो वडा नम्बर 6 का वडा अध्यक्षज्यू राधाकृष्ण श्रेष्ठज्यू, त्यसै गरेर वडा नम्बर 3 का दाई आमुलाई, अनि त्यस्तै गरेर हाम्रो क्लबका जोन, हाम्रै क्लबका एसएन जोन, एसएन रिजन र सम्पूर्ण अन्य क्लबबाट पाल्नुभएका लायन्स क्लबका साथीहरू, अग्रजहरू र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनलाई अहोरात्र खटेर सहयोग गर्नुहुने यस हाइकिङ कार्य प्रोग्रामका कोअर्डिनेटर शम्भु दाई, त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण लायन्स, लियो, नन लायन्स, मेरो मामाहरू, मेरो भाइ बुहारी सबैलाई र नगरपालिकाको टिमलाई पनि स्वागत गर्न चाहन्छु।
त्यो फाइदा यहाँको ओभर क्या सम्झ्यो भने
अनि आजको यो भिजिट 2020 जुन हामीले भिजिट 2020 एउटा सरकारी नारा बोकेर जुन टुरिज्म प्रमोटलाई भनेर हाम्रो गभर्मेन्टले नि एउटा नारा बोकिराखेको बेलामा हामीले हाइकिङ प्रोग्राम आफ्नै स्थानीय सरकारको जोइन्टमा कार्यक्रम गर्न पाउँदा धेरै खुसी लागिरहेको छ। र आजको यस कार्यक्रममा पाल्नु हुनाले सम्पूर्णलाई स्वागत गर्दै आजको यस कार्यक्रममा सबैले धेरैभन्दा धेरै जुन वेदरले साथ दिएको जस्तो तपाईँहरूले एकदम साथ दिएर हातेमालोसहित अगाडि बढेर जुन यो 5-7 घन्टालाई चाहिँ एक वर्षसम्म मेमोरीमा रहने गरेर चाहिँ इन्जोय गर्नुहुनेछ भन्ने आशा दिँदै मेरो स्वागत मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
साँच्चीकै हिजोसम्म हामीलाई मौसमले पनि चुनौती दिइरहेको थियो, तर हामीले त्यो चुनौतीलाई स्वीकार्दै आजको कार्यक्रमलाई चाहिँ कन्टिन्यू गर्ने निर्णय गऱ्यौँ र आज मौसमले पनि निकै साथ दिएको छ। यो कार्यक्रम थपिएर भव्य बनाउनु हुनेछ भन्ने कुरा विश्वास लिएको छु। र आजको यस कार्यक्रमको संयोजक लायन्स क्लब अफ साँखुका सदस्य लायन स्वयम्भू श्रेष्ठलाई आजको कार्यक्रमको यो रुटको बारेमा ब्रिफिङ गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद सूर्यनारायण भाइ।
कार्यक्रम हाइकिङ प्रोग्राम शंखरापुर नगरपालिका र लायन्स क्लब अफ साँखुको संयुक्त आयोजनामा हुन गइरहेको यहाँहरूलाई जानकारी गराउँदै पुनः एकपटक म नमस्कार भन्न चाहन्छु। हाम्रो यो वार्षिकी कार्यक्रम अन्तर्गतको यो हाइकिङ प्रोग्राम जुन यो भिजिट नेपाल 2020 अन्तर्गत हामीले पनि हाम्रो शंखरापुर नगर एउटा सुन्दर प्राकृतिक रूपले एकदम सम्पन्न छ भन्ने अभिप्रायका साथ हामीले शङ्खरापुरलाई नै रुट मानेर करिब करिब यो साँगाचोक डाँडाबाट हामी पहिलो चौकी भन्ज्याङ जुन यहाँबाट अगाडि देखेको निलो रिसोर्ट भन्ज्याङ भ्यूमा हामी ब्रेकफास्ट गर्छौँ र यो रुट करिब करिब हाम्रो 10 किलोमिटरको सर्किट हामीले गर्छौँ। त्यहाँबाट अपहिल डाउन हिल गर्दै पहिलो हामी अपहिल माथि डाँडामा झुलेमा गएर केही छिनको ब्रेक लिन्छौँ। त्यस पश्चात हामीले डाउन हिल हुँदै यो मिर्केबारी भनिन्छ, मिर्काबारी हुँदै हुँदै गएर भोटेचौर सिन्धुपाल्चोकको सिमानामा गएर युटर्न लिन्छौँ। यो सर्किट एराउन्ड 10 किलोमिटरको छ र शंखरापुर नगरपालिका र हामी साँखु लायन्सले साँच्चै नै एउटा हाम्रो उद्देश्य अनुरूप यो शंखरापुर नगरी एउटा चाहिँ नमुना नगरपालिकाको रूपमा स्थापित गर्न सक्छौँ र एउटा डोमेस्टिक टुरिज्म र बाहिरी टुरिज्मलाई पनि एट्र्याक्सन गर्ने एउटा प्राकृतिक सौन्दर्यले पूर्ण रूपले भराउ भएको यो ठाउँलाई पैदल यात्राको क्रममा हामीले यहाँको जुन प्राकृतिक दृश्य अवलोकनहरूलाई निहाल्दै जाने हाम्रो लक्ष्य रहेको हुनाले उपस्थित सम्पूर्ण यो हाइकर्सहरू मैले सुरुमा आदरणीय अग्रज लायन्सहरूलाई सम्बोधन गर्न एउटा पोर्टफोलियोको आधारले पनि बिर्सेँ, म त्यसमा माफी चाहन्छु।
होइन, हामी सम्बोधित भइसक्यो।
र त्यो क्षमा माग्दै यो हाइकिङ प्रोग्रामलाई चाहिँ यहाँहरूले जुन एउटा चाहिँ व्यस्तताका बावजुद पनि यो वेदरले च्यालेन्ज गरे तापनि उपस्थित भइदिनु भयो, त्यसको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्दै र हाम्रो लन्च प्रोग्राम चाहिँ लास्टली हामीले हेभन हिल रिसोर्ट छ, त्यहाँ चाहिँ इन्जोय गर्नु होला भन्दै मेरो भनाइलाई यहाँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। पुनः
यस कार्यक्रमलाई आफ्नो सान्दर्भिक मन्तव्य राखिदिनु हुनको लागि म लायन्स क्लब अफ इन्टरनेसनल 325 A1 का immediate past district governor lion Anant Bhetwal PMJFज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आइडिया कार्यक्रम सञ्चालकज्यू, क्लबका प्रेसिडेन्ट Sanjana ma'am, chief guest हाम्रो अति नै मिल्नसार लायन्सको लागि अझ बढी हामी नुन र पानी जस्तो भएको छ। आदरणीय मेयर साहब, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरज्यू, उपस्थित सम्पूर्ण सोसियल लिडरहरू, लायन्स लिडरहरू, लियोहरू, लायन्सका साथीहरू तथा फ्यामिलीका साथीहरू पनि धेरै आउनुभएको देखाएको छ। सबैलाई शुभ प्रभात। यो नगरपालिकासँग लायन्सले कोअर्डिनेसन गरेर काम गर्ने काम जुन भइरहेको छ, हामीले त्यसलाई त्यो सोचलाई जुन 1-1.5 वर्ष अगाडिदेखि अगाडि बढाएका छौँ, मलाई लाग्छ नेपालमै लायन्स क्लब अफ साँखु र शंखरापुर महानगरपालिकाले जति धेरै कामहरू चाहिँ नि त्यो संयुक्त रूपमा गरिरहेको छ, नेपालमा अरू कसैले पनि गरेको जस्तो मलाई लाग्दैन। त्यसको लागि म नगरपालिकाका मेयर लगायत सम्पूर्ण परिवारहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भिजिट 2020मा चाहिँ मेरो अलिकति फरक मत छ। भिजिट 2020को हाम्रो सरकारले जति अगाडि जति व्याख्या गरेको थियो, त्यो चाहिँ विदेशी टुरिस्टहरूलाई नेपाल भित्राउनुको लागि पहिलो त्यो टार्गेट चाहिँ त्यो थियो। आन्तरिक पर्यटन भन्दा पनि विदेशी पर्यटकहरूलाई चाहिँ नेपाल भित्राउने सोच अनुसार भिजिट 2020को सुरुवात गरिएको हो। र हामीले बारम्बार चाहिँ जनवरी 1मा गएर हामीहरूले लायन्स क्लब इन्टरनेसनल 103 वर्ष पुगेको कारणले 103जना टुरिस्टहरूलाई चाहिँ टोपी लगाएर हामीहरूले एयरपोर्टमा स्वागत गरेका थियौँ। र हरेक दिन चाहिँ कुनै न कुनै संस्था त्यहाँ बसोस् भनेर हामीहरूले नेपाल सरकारसँग कुरा राखेका थियौँ। त्यो चाहिँ अहिलेसम्म गर्न सकेका छैन। त्यसले त्यो 103टा टोपी बाँड्न हामीहरूलाई 3 घन्टा लाग्यो साथीहरू। हामी टोपी ल्याउन जान्थ्यौँ, टुरिस्टहरू नमानिकन भाग्नुहुन्थ्यो। त्यो इङ्ग्लिस स्पिकिङहरूले चाहिँ अलिअलि मान्नुभयो सम्झाएपछि, अरू भाग्ने हामीसँग, किनभने त्यो टोपी बेच्न आयो भन्ने पर्दो रहेछ, हामीसँग पैसा लिन आइरहेछ भन्ने पर्दो होइन। त्यो ओर्लिने बित्तिकै त्यति कुरा पनि अहिलेसम्म हामीले सिकाउन सकेका छैनौँ। त्यो भएर कुनै न कुनै सामाजिक संस्थालाई त्यहाँ राखेर 365 दिनै गर्दाखेरि राम्रो हुन्थ्यो। पऱ्यो भने महिनाको एक दिन 12 महिना चाहिँ हामी लाइन्सले जिम्मा लिन्छौँ पनि भनेका छौँ, त्यसको सुरुवात चाहिँ भइसकेको छैन। र यो म एउटा के अनुरोध गर्न चाहन्छु साँखुलाई भने, हामीले यो हाइकिङ गर्दा हरेक वर्ष साँखुको कार्यक्रममा छ यो जुन हामीले रुटहरू गर्छौँ त्यसलाई भिडियोलाइज गरेर सोसियल मार्केटहरूमा मिडियाहरूमा राख्यौँ भनेदेखि बाहिरबाट आउने मान्छेलाई यो पनि एउटा छोटो ट्रेकिङको रुट हुनसक्छ है भनेर थाहा पाउने उपाय चाहिँ हुन्छ। भिडियोलाइज गरेर आज गरे जस्तो लाग्यो, त्यही भएर मैले बोल्न बाटो भइहालेँ अघि नै प्रेसिडेन्टले नबनाए भएर। र तपाईँहरूलाई थाहा छ यो हाइकिङको सुरुवात कहिले भयो? होइन, साँखुको भने होइन, हाइकिङको सुरुवात रामचन्द्रको सीताजीसँग बिहा भयो होइन। त्यो बेला नि रथ चढेर आउनु भएको रहेछ, रथमै लिएर जानुभयो। बिहा भइसकेपछि मान्छे अलिक मोटाउँछ। बच्चामा चाहिँ रामचन्द्र बच्चै हुँदा राजाको छोरा त्यति बेलाको सबैभन्दा शक्तिशाली राजाको छोरा होइन, घरमै सबै सुविधा हुँदाखेरि पनि पढ्न चाहिँ नि गुरुकुलमा पठाएको, वशिष्ठकोमा घरमै आएर ट्युसन नपढाएको। अहिले त घर घरमा बोलाउँछौँ नि हामी होइन, नपढाइकन पठाएको। बिहा भएपछि मोटाउन थालेपछि अब यसलाई हाइकिङ गर्न चाहिँ 14 वर्ष वनवास पठाउने भन्ने एउटा प्लानिङ त्यो पनि थियो। मानव इतिहासमा साइन्टिफिकै भन्ने हो भनेदेखि त्यो स्वास्थ्य तन्दुरुस्त गर्नको लागि चाहिँ एउटा शुद्ध हावा भएको ठाउँमा जानुपर्छ भनेर सुरु भएको पनि देखिन्छ। अर्को किसिमले व्याख्या गर्दाखेरि त्यो चाहिँ नि जङ्गल यात्रा पहिलो चाहिँ त्यही थियो। र यो हामीहरूको त्यस्तै एक दिने वनवास हुँदैछ। कोही कोहीलाई गाह्रो भइरहेछ, यहाँबाट भाग्ने साथीहरू पनि हुनुहुन्छ, मेरो दायाँ पनि हुनुहुन्छ, मेरो बायाँ पनि हुनुहुन्छ। त्यसैले यो एकै दिनले स्वास्थ्य राम्रो हुने त अवश्यै होइन, तर यसले के भने कन्टिन्युटी, हामीहरूको फिजिकल फिटनेस रहनको लागि कन्टिन्युटी हुने एउटा आधार साथीभाइ यसरी मिलेर गर्दाखेरि कतिपय ठाउँमा हरेक महिना चाहिँ ठुलो हाइकिङ हाम्रो लाइन्सका साथीहरूले यो दक्षिणी भेगमा चाहिँ गरिरहनु भएको छ, हरेक महिनाको अन्तिम शनिबार। र एभ्री स्याटरडे त्यो लास्ट स्याटरडे चाहिँ 300+ मान्छे हुन्छ दिनभरि हिँड्ने होइन। त्यो एउटा चाहिँ के हो भनेदेखि आन्तरिक ठाउँहरू देखाउने, प्रवर्धन गराउने बाटो पनि रह्यो, स्वास्थ्य पनि राम्रो भयो। यसलाई कसै न कसै हिसाबले अब सबै मान्छेले काहीँ न काहीँ कन्टिन्यू गरिदियौँ भने we have a beautiful place around the world. Nepal जस्तो सुन्दर ठाउँ कहीँ छैन, तर हामीले देखाउन सकेका छैनौँ, ढाकिएका छौँ। यो देखाउने काममा शङ्खरापुर नगरपालिकाले जुन लाइन्ससँग मिलेर हामीलाई माया गरिरहनु भएको छ, यो सधैँ कन्टिन्युस रहोस् र आज कोही पनि नथाकिकन पुग्नु होला। थाक्नुभयो भने पुग्ने ठाउँबाट हिँडेर फर्किनु होला, थाक्नुभयो भने भन्ने शुभकामना सहित आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, जय लाइन।
धन्यवाद हाम्रो आइटिबिपी साहबलाई। र आज हामीलाई हाइकिङको इतिहासबारे पनि जानकारी गराउनु भयो, त्यसको लागि उहाँप्रति धेरै नमन गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि शङ्खरापुर नगरपालिकाका प्रमुख सुवर्ण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र साथै उहाँको मन्तव्य पश्चात हाम्रो प्रेसिडेन्ट साहबले हाम्रो प्रमुख अतिथिको हिसाबमा आएर यो कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
टोपी फुकालेर टोपी लगाइदिनु हुनु अघि
आइपी साहब,
हो, त्यो पनि राम्रो। यता आउनु अगाडि, त्यो बाँकीलाई लात्तीले हान्नु भने होइन, उहाँलाई लगाइदिने मात्र हो।
हाम्रो मेयरज्यूले चाहिँ हाम्रो गेस्टहरूलाई
बोल्न मन लागिसकेको थियो, क्याप लाउनु लाग्यो, फेरि बोल्न झिझिला गर्छ। टोपी लाउने मान्छे बिचबाट फर्क्यो भने चाहिँ पाप लाग्छ है।
धन्यवाद हाम्रो प्रेसिडेन्ट आजको यो हाइकिङ कार्यक्रमका अध्यक्ष लायन्स क्लब
बाहिर आयो होइन, राख्न लायो।
त्यसै गरी लायन्स गभर्नर आनन्द सर लगायत तत्सम तहमा बस्नुभएका हाम्रा लायन्सका चाहिँ हाम्रा गेस्टहरू र उपस्थित सबै हाइकिङमा सहभागी हुनुभएका सबै उपस्थित लायन्सका परिवार र आफ्ना परिवार सबैलाई शङ्करापुर नगरपालिकाबाट हार्दिक स्वागत र सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले सुरुदेखि नै शङ्करापुर नगरपालिका एउटा चाहिँ पर्यटन क्षेत्रलाई विकास गर्न, प्रवर्धन गर्नको लागि सुरुदेखि धेरै अगाडि बढाएका छौँ र हाम्रो प्रमुख चाहिँ अब लक्ष्य भनेको यहाँको चाहिँ पर्यटनलाई नै हामी चाहिँ अगाडि बढाउने शङ्करापुर नगरपालिकाले विभिन्न कार्यक्रमहरू साथ अगाडि बढाइरहेका छौँ। यसकै स्वरूप हो हामीले लायन्ससँग चाहिँ सहकार्य गरेर यहाँ यो साँगाचोकमा यो साँगा चेक कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रममा चाहिँ यहाँ चाहिँ के चाहिँ हामीले चाहिँ हाम्रा टुरिस्टहरूलाई भेटाउन सकिन्छ, आन्तरिक चाहिँ हाम्रो चाहिँ टुरिस्टदेखि लिएर बाह्य टुरिस्ट पनि, अब हामी बाह्यसम्म त अहिले नजाउँ, हामी आन्तरिकलाई मात्रै यहाँ प्रमोसन गर्न सक्छौँ भने त्यसको विकास चाहिँ र खर्च आउन सकिन्छ भन्ने दृष्टिकोणले हामी पनि चाहिँ लागिरहेको छौँ। यी सँगसँगै अब यो पर्यटन क्षेत्र कहाँ कहाँ हुनसक्छ भन्ने कुरा पनि हामी अब दुई चार दिनमै हामी तय पनि गर्दैछौँ। अब एउटा नेपाल सरकारले पत्र पनि हामीसँग आएको छ, शङ्करापुर नगरपालिका कुन कुन ठाउँमा चाहिँ पर्यटन क्षेत्र हुनसक्छ।
For more update, subscribe our channel, click the show link and enjoy the video.